चिउरा।
आर्जुको नाम।
हजुर सर नमस्कार, दर्शक नमस्ते।
सुरुको जुन त्यो नाम सहितको फोटो आउँछ नि,
पहिला पहिला हाम्रो बाउ बाजे आमा बुवाको पालादेखि चलिआएको चलन, असारको 15 खाने दही र चिउरा, साउन 15 खाने।
अनि तपाईँको त केरा सेरा पनि छैन, दही र चिउरा मात्रै बोकल देखाउनु भएको छ।
सुगर छ सर, म सुगर रोगी, त्यही भएर केरा नखाएर दही र चिउरा, दही पनि पुगेन नि सर।
ए। हो र, थोरै को लोभीले यति थोरै दियो?
बाहुनको घर आएको, बाहुनीहरू यस्तै लोभी हुन्छन् सर।
ल अनि बा मजाले लुडाइरहनु भएको छ।
बिहान बिहान केरा खान्छ।
दही चिउरा खाँदैछु म। अब मलाई नि सुगर लाग्दै, त्यही भएर चाहिँ अमिलो दही र चिउरा खाँदैछु।
ए, यो तपाईँहरू सबै सुगर ड्याडी सुगर मदरहरू हो?
सुगर रोगी भएको हुनाले हामीले चाहिँ
तिमी पनि ड्याडी भएपछि थाहा पाउँछौ होला नि त, अनि के हुन्छ भनेर, सुगर पीडित हो कि भनेर।
हो र, कस्तो छ त? चिनी हालेको कि नै?
चिनी छैन नि, कहाँ चिनी भएदेखि त अर्को बट्टामा आउँथ्यो नि।
हो र, अहिले ल आज यो असार 15को बारेमा केही भनिदिनुहोस् न त हजुर। उहाँहरूले यस्तो मजाले हाल्दै हुनुहुन्छ दहीहरू।
आज असार 15मा दही चिउरा खाएपछि हामी गति पर्यो।
हो र?
त्यसको लागि दही चिउरा नखाइ नहुने हो हाम्रो।
हो ल, उहाँले दही, हजुर तपाईँले दही बाँड्दै हिँड्नु भएको त के हो?
के गर्नु, यहाँ भान्से मान्छे पर्यो।
फ्रीमा आएको दही हो कि किनेर ल्यायो?
फ्रीमा।
ए, किनेर त खुवाउने बानी नै छैन होइन?
कहाँ हुनु, नेपालीले सित्या पाए अर्को खान्छ।
ल हेर्नु, अझ मलाई लुडाउनु है, लुडाउनु। ए सेलरोटी पनि रहेछ त यहाँ त।
छ सेलरोटी।
अब चिउरा नखाइछु है।
ल ल, यो दही चिउरा खाएको बारेमा केही भनिदिनु न। ए
सबैजनालाई नमस्कार र असारको दही चिउरा खाने दिन चाहिँ असारको 15 सबैलाई शुभकामना। सबैजनाले मिठो गरेर दही चिउरा खानु। आज साथीसँग बसेर दही चिउरा खाएर भोलि चाहिँ हजुरहरूले दही चिउरे चाहिँ नबन्नु होला, त्यही भन्न चाहन्छु।
अनि तपाईँहरू एकैचोटि आज एकैचोटि यसो भेला हुनुभयो के लागि हो हजुर?
आज हाम्रो असारको 15 दही चिउरा खाने दिन पनि हो, अनि मेन हाम्रो सुटिङ हुनाले सबैजना भेला भएर
ए यो खास दही चिउरा खानलाई भेला भएको भेला चाहिँ रहन्छ होइन यो?
त्यो पनि पारेर सुटिङ पनि राखेको। दुई काम एक सुटिङ भनेको दुईटा कोही सिरियलको।
ए अनि दुईटा पोइ, एउटा मात्रै पोइ देख्छु त तपाईँको।
अर्को अलिकति टाइम लाग्छ।
ए हजुर, तपाईँले दुईटा पहिला कसरी थेकेर राख्न सक्नु भएको?
दुईटा पहिला म सर एकदम राम्रोसँग मिलाएर राख्न सक्छु भनेरै बिहा गर्न लागेको।
ल, यसको बारेमा पछि हामी कुरा गर्नेछौँ, अहिले हामी दही चिउराको मात्रै कुरा गरौँ।
मलाई त फेरि
ल हजुर, तपाईँहरू कति खाएको? अझै सिद्धिया छैन?
भन्नुपर्छ, यो सिरियल हो कि
ए हजुर, ए कति खा?
मेरो चाहिँ खाइसकेको है, दही चिउरा खाइसक्यो, गति परिसक्यो।
ए हजुर, आज होइन। ए हजुर, आज अब यो असार 15 भनेपछि अलि झ्याप्प 2-3 दिनलाई हुने गरेर खानु पर्यो नि, कहाँ थोरै
ए हिजोदेखि आज दही चिउरा खाने भने चाहिँ भोकै आउनु भएको थियो।
हिजो पनि दही चिउरै खाएको मैले त हिजोदेखि नै स्टार्ट गरेँ हो, अब भोलिसम्म खाने हो मेरो चाहिँ नियम।
थोरै पानी औषध।
ल ल, उहाँ पनि अब औषधि खान लाउनु भएको छ। ल आमा, यसको बारेमा के भन्नुहोस् त?
सर अब के भन्नु सर, दही चिउरा खाइए, दही लास्टै अम्लो रहेछ, मुखदेखि अम्लो हुँदै हुँदै हुँदै
अघिदेखि जमाएको नि त, त्यही भएर।
छैन है,
मैले धेरै खाइनँ, मात्र 15 मुठी खाएँ चिउरा चाहिँ।
दही चिउरा खाए
ल हजुर, यसको बारेमा के भनिदिनु, दही चिउरा कस्तो छ?
दही चिउरा चाहिँ एकदम मिठो छ।
मेन दही चिउरा चाहिँ यही हुन्छ सर, यही हो दही चिउरा चाहिँ।
ल अरू बा के भनिदिनुहोस् त।
होइन, यो असारको 15 दही चिउरा एकदम चाहिँ यो गति पर्नलाई हामी नखाइ नहुने, हामी नेपालीहरूको एउटा चाडै जस्तो हो यो। यो खाएपछि हामी गति पर्यो, अगति परिएन हामी।
ए। ल अर्को हाम्रो डन हुनुहुन्छ, उहाँ छेउमा एक्लै बसिरहनु भयो। ल यसको दही चिउराको बारेमा के भनिदिनुहोस्।
दही चिउरा असार मिठो रहेछ, त्यति मात्रै।
ए त्यति मात्रै हो? ए ल ल, ए हजुर, दही त रित्यो छ त।
रित्यो हजुर, रित्यो।
मलाई खै त।
यहाँ हजुर, ल। ए
ए ल ल ल, त्यही राख्नुहोस् भन्दै अब।
दही चिउरा